माओवादी जनयुद्ध अझै लामो चर्किनु पर्थ्यो, अझै मिल्थ्यो भने त अझै हिजो आज गर्नु पर्थ्यो। अझ हाम्रो पनि जिब्रो यत्तिको फड्किएको बेला माओवादी बन्न पाएको भयो, अहिलेको बेलामै बन्न पाएको भयो, अझै खत्रै लडाइँ लडिन्थ्यो सामन्तीहरूको विरुद्धमा भन्ने चाहिँ छ फेरि त्यसमा। कहीँ कतै प्रचण्डले फेरि बन्दुक उठायो भने म चाहिँ अग्रपङ्क्तिमा गएर लड्छु फेरि। यी सामन्तीहरूलाई अझै तहस नहस, यिनलाई अझै त्यो अझै यिनलाई गहिराइबाट हान्न पुगेको छैन, यिनीहरूलाई हान्न जरुरी थियो, अलि मजाले ढाल्नु पर्थ्यो यिनीहरूलाई। यी सामन्तीहरूले टाउको उठाउनु पर्ने अवस्था अहिले जे जसरी यो चाहिँ धमिलो पानीमा माछा मार्ने जे एउटा बनेको छ। म मान्दछु, म 64देखि संसदको रिपोर्ट गरेर आएको एउटा संसदीय मामिलाको पत्रकार हुँ। म 64देखि भएका प्रत्येक विषयका समितिका एउटा कुनामा बसेर मैले हेरिरहेको छु। त्यति बेला म एउटा रेडियो पत्रकार हुँदै गर्दा पनि मैले नजिकबाट रेकर्ड गरेको छु। अगर माओवादीको नेतृत्वमा 64मा संविधान सभाबाट संविधान बनेको भए, माओवादी पहिलोपट्टि भएको बेलामा उपेक्षित उत्पीडित वर्गहरूले न्याय अझै बढी भनेको जति पाउने अवस्था चाहिँ थियो। फेरि त्यो अहिलेको कङ्ग्रेस एमालेलाई यो नपचेरै त्यति बेलाको संविधान सभा भङ्ग भएको। त्यति बेला नै संविधान सभाबाट संविधान नबन्नुको पछाडिको कारणै यहाँको उपेक्षित उत्पीडित दलित गरिब जनजातिहरूलाई न्याय हुन्छ, मधेसीलाई न्याय हुन्छ भनेर बन्न नदिएको यिनीहरूले, नत्र अर्को कुनै पनि कारण थिएन। त्यो माओवादीको रापतापमा मजाले संविधान बन्न पाएको भए, माओवादी जुन रापतापले आएको थियो नि त्यति बेला 64बाटै एउटा खालको कुरा बाहिर आएको भए अलिकति नयाँ ढङ्गले चाहिँ हुन्थ्यो। तर कङ्ग्रेस एमाले खेलाइ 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 प्रचण्डलाई पनि आफू अनुकूलको बनाइदिए।
भनेको माओवादी चाहिँ तपाईँको समुदायलाई त्यो अधिकार दिलाउने कुरामा ठुलो हृदय नै थियो।
होइन, त्यो त्यति बेला नेपालको इतिहासमा पहिलोचोटि 7जनाले प्रत्यक्ष निर्वाचन जितेका थिए दलितहरूले। 51जना दलितहरू पहिलोचोटि संसदमा सभासद बनेर नेपालको इतिहासमा पहिलोचोटि। 64मा 51जना थिए, 70मा गएर त्यो झरेर 41मा आयो, 74मा त्यो झरेर 19मा आयो, अहिले 79मा आउँदै गर्दा त्यो झरेर 14जनामा सीमित भएको छ। माओवादी र एमाले एकैजना दलितलाई टिकट दिँदा काङ्ग्रेसले एकजना दलितलाई टिकट दिँदा सकिँदै गयो, दलितको उपस्थिति चाहिँ माइनस हुँदै गयो। अब त्यसको कुनै त्यो ग्राफहरू चाहिँ घट्दो क्रममा रह्यो दलितहरू। अहिलेको चिन्ताको विषय चाहिँ यो हो।